सपना बोकेर साउदी पुगेका दाजुभाइको 4 महिनादेखि बिचल्ली, न काम छ न तलब, न्याय कसले दिने? सुनौलो भविष्यको सपना बोकेर लाखौं ऋण काटेर साउदी_अरब पुगेका 5 दर्जनभन्दा बढी नेपाली श्रमिकहरू विगत 4 महिनादेखि अलपत्र परेका छन्। काठमाडौँको चण्डोल स्थित अल शहीद ओभरसिज मार्फत साउदी पुगेका 64 जना नेपाली सवारी चालकहरू न काम न तलबको अवस्थामा पुगेका हुन्। सम्झौता एकातिर, भोगाई अर्कै। अल शहीद ओभरसिजले साउदीको मेहन ह्युमन रिसोर्सेस कम्पनीका लागि भन्दै 150 जना नेपाली लाइसेन्स भएका र 50 जना साउदीको अनुभव भएका ड्राइभरको माग ल्याएको थियो। गत फेब्रुअरीमा श्रम स्वीकृति लिएर साउदी पुगेका उनीहरूलाई अल मुबारक नामक कम्पनीमा हेभी ड्राइभरको रूपमा काम लगाउने आश्वासन दिइएको थियो। तर साउदी पुगेको 4 महिना बितिसक्दा पनि अधिकांशले काम पाएका छैनन्। नेपालमा म्यान पावरले भने अनुसारको सेवा सुविधा त परै जाओस्, अहिले उनीहरूलाई छाक टार्न समेत धौधौ पर्न थालेको छ। ड्राइभरलाई घाममा फलाम बोकाउने जबरजस्ती अलपत्र परेका श्रमिकहरूका अनुसार केही साथीहरूलाई ड्राइभरको साटो लेबरको काम लगाइएको छ। एक पीडित श्रमिकले भने, हामी ड्राइभर भनी आएका हौं, तर अहिले चर्को घाममा सुरक्षाका सामग्री पन्जा, सेफ्टी बुट बिना नै तातो फलाम लोड अनलोड गर्न लगाइएको छ। नाइ भन्यो भने खान पाइँदैन। ऋणको बोझ र परिवारको चिन्ता। नेपालबाट जाँदा प्रति व्यक्ति 2 लाखदेखि 3,20,000 रुपैयाँसम्म बुझाएर गएका यी युवाहरू अहिले मानसिक तनावमा छन्। घरमा साउको ऋण, बालबच्चाको पढाइ र परिवारको खर्च टार्ने चिन्ताले उनीहरू पिरोलिएका छन्। साउदीबाट सम्पर्कमा आएका एक श्रमिकले रुँदै भने, घरमा पैसा पठाउन त के, आफूले खान पनि साथीहरूसँग मागेर खाइरहेका छौँ। म्यान पावरलाई फोन गर्दा उल्टै थर्काउँछन्। म्यान पावरको दावी लाइसेन्स ननिकाल्दा समस्या भयो। यस विषयमा अल शहीद ओभरसिजका निर्देशक प्रदीप राउतले भने फरक दावी गरेका छन्। उनले 64 मध्ये अधिकांश काममा लागिसकेको र मात्र 9 जनामा समस्या रहेको बताएका छन्।